नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। बजेट आउँदैछ, आशा छ यसपटकको बजेटबाट। के साँच्चै यसपटक वर्तमान सरकार अर्थात् शक्तिशाली झन्डै झन्डै 2/3 मत जनताले दिएको यो सरकारले साँच्चै रूपान्तरणकारी बजेट ल्याउला त? अहिले सबैको प्रतीक्षाको विषय रहेको छ। अब धेरै दिन छैन बजेट आउनको लागि, यसकारण आज हामी बजेटसँगै केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानी गर्न हामीसँग स्टुडियोमा आज हुनुहुन्छ उदारवादी चिन्तक, अर्थविद, विशेष गरेर उदार अर्थनीतिलाई अवलम्बन गर्नुहुने र यसको बारेमा बहस गर्नुहुने व्यक्तित्व डाक्टर गोपीलाल न्यौपाने। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सरको परिचय गराउँदा मैले उदारवादी चिन्तक भने,
हजुर
उदार अर्थनीतिको कुरा चलिरहन्छ, हामी बजेटकै कुरा गर्दैछौँ।
हजुर,
यो उदार अर्थनीति भने चाहिँ के हो खास? हामी यहाँबाट कुराकानी सुरु गरौँ न आज।
एकदमै राम्रो, एकदम यो चाहिने कुरा हो। उदार चाहिँ शब्दै यो एकदमै राम्रो शब्द हो होइन, यो दिने भनेको हो। राज्यले जनताबाट लिने मात्रै गर्नु हुँदैन, यो दिनुपर्छ। गभर्मेन्टले, स्टेटले पिपुललाई सर्भ गर्न स्टेट चाहिएको, पिपुलको लागि स्टेट चाहियो हो नि त होइन। स्टेटले पिपुललाई सर्भ गर्नुपर्छ भन्ने सिद्धान्त हो यो।
उदार भनेको हरेक चिजमा दिने,
दिने, एक्ज्याक्टली, यसले लिने होइन,
आम जनताको लागि दिने।
एक्ज्याक्टली होइन। जस्तै कोही मान्छे बिरामी भयो होइन, उपचार त हुनु पर्यो होइन, उपचार एट एनी कस्ट हुनु पर्यो। उदारवादी चिन्तन भनेको यही हो। लिबरल भ्यालु भन्छौँ नि हामी। लिबरल भ्यालुले चाहिँ तपाईँको बिरामी भयो उसको उपचार हुनु पर्यो, शिक्षा खोज्यो, शिक्षा बेटर एजुकेसन उसले चाहेको जस्तो हुनु पर्यो होइन। अब कतै जानु पर्यो, रोड चाहियो अर्थात् हवाईजहाज चाहियो, के हो होइन, के चाहिने हो उसलाई। त्यसैले इन्डिभिजुअलका प्रत्येक आवश्यकतालाई राज्यले दिनुपर्छ, त्यो नदिकन सुख पाउँदैन। त्यसको निम्ति समाजले गभर्मेन्ट फर्म गरे हो, गभर्मेन्ट बनाएको हो भन्ने सिद्धान्त यो उदारवादी सिद्धान्त हो।
नेपालको अर्थव्यवस्था अहिले के यो सिद्धान्तमा चलिरहेको छ?
चल्या भए त राम्रो हुन्थ्यो नि त निराजनजी।
मतलब उदार अर्थनीतिको त्यो जुन कुरा आउँछ, सुन्दा पनि मिठो, सरले सुरुमा पनि भन्नुभयो उदार, अब यो पुरै अब यो शब्दले नै सबै चिज बोल्छ।
हजुर हजुर
त्यो दिशातर्फ नेपालको अर्थव्यवस्था कति नजिक छ अथवा यसको अलिकति हामीले केलाउनु पर्दाखेरि?
हजुर, यो नजिक छैन, यो उल्टो दिशामा छ होइन, यो ठ्याक्क विपरीत छ। हामी उदारवादीहरू चाहिँ खर्च कम गर्ने भन्छौँ, गभर्मेन्टले एक्सपेन्डिचर कम गर्नुपर्छ, एक्सपेन्डिचर चाहिँ प्राइभेट सेक्टरको हुनुपर्छ। प्राइभेट एक्सपेन्डिचर बढेर गयो, गभर्मेन्टको एक्सपेन्डिचर घट्यो भने करप्सन हुँदैन, हाम्रो बुझाइ त्यो छ। तर नेपालको राजनीतिको बुझाइ के छ भने खर्च जति सबै सरकारले गर्ने भन्छन् नि त साथीहरू त। सरकारले खर्च नगरे कहाँ हुन्छ? इकोनोमीको ग्रोथ हुनको लागि त गभर्मेन्टले खर्च गर्नुपर्छ भन्छन्। हामी चाहिँ प्राइभेट लेड डेभलपमेन्ट हो भनेर भन्ने मान्छे हौँ। प्राइभेटले चान्सेस पाउनुपर्छ। जस्तै अहिले मिडियामा छौँ नि हामी, मिडियाकै कुरा गरौँ न। फर इक्जाम्पल, यो सरकार आउने बित्तिकै विज्ञापन र सूचना चाहिँ सरकारीलाई दिन्छु भन्यो होइन, सरकारीले पाउँछ अहिले, तपाईँहरूले पाउनुहुन्न नि प्राइभेट मिडिया भएको हुनाले। हाम्रो र गभर्मेन्टको सोचाइ ठ्याक्कै विपरीत छ। हामी चाहिँ के भन्छौँ भने गभर्मेन्टले त कहाँ तपाईँ टेलिभिजन चलाएर बस्ने हो र, कहाँ रेडियो चलाएर बस्ने हो र? यदि गभर्मेन्टले टेलिभिजन र रेडियो चलायो भने त त्यो रेडियो र टेलिभिजन त काम नलाग्ने हुन्छ, किनभने उसले त आफूलाई जसले तलब खुवाउँछ त्यसकै बखान गरेर बस्नु पर्यो नि त होइन। त्यसैले हाम्रो सोचाइ चाहिँ के हो भने यो त प्राइभेटले गर्ने हो होइन, इन्भेस्टमेन्ट प्राइभेटले गर्छ, जसले इन्भेस्टमेन्ट गर्छ त्यसले रोजगारी पनि सिर्जना गर्छ, जनताले रोजगारी पाउँछन् र सरकारले त्यसबाट रेभिन्यू पनि पाउँछ होइन, विभिन्न ट्याक्स मार्फत सरकारले रेभिन्यू पनि जेनेरेट गर्छ। अनि त्यो रेभिन्यू जुन हो त्यो चाहिँ कहाँ खर्च गर्ने त भन्दाखेरि हामी चाहिँ इन्फ्रास्ट्रक्चरमा खर्च गरौँ भन्छौँ।
रोड बनाऊ, होइन, पुल बनाऊ, तिमीले जे रेभिन्यू प्राप्त गर्छौ एक एक पाइको हिसाब हेर। सिङ्गल पेनी तिमीले राज्यको खर्च गर्छौ भने पनि त्यसको रिजल्ट हेर्नुपर्छ, आउटकम हेर्नुपर्छ। तर सरकारहरू त हेर्दैनन् नि त। सरकारले के भन्छ त भन्दाखेरि खर्च गर, एक्सपेन्डिचर हेर्छ, रिजल्ट हेर्दैन। हेर्नुहोस्, ठ्याक्कै विपरीत भयो नि। हामी एक्सपेन्डिचर हेर्दैनौँ, तिमीले 1 करोड नै खर्च गर मतलब भएन, तर त्यो परिणाममुखी हुनु पर्यो।
अब डाक्टर साहब, यो सिद्धान्त, यो परिस्थिति अहिले छ नेपालमा देखिरहेको छ।
हजुर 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 हजुर
अब यो चाहिँ के भयो भन्दाखेरिमा फागुन 21 भन्दा अगाडिसम्मका कुराहरू जस्ता भए एक हिसाबले, किनभनेदेखि त्यो बेलासम्म जनताको मनोविज्ञान, हाम्रो सरकार गठन हुने, मत कुनै पनि दलले पाउने सिट सङ्ख्या, गठबन्धन धेरै मिलाउनु पर्ने, यी विविध कारणहरू थिए।
हजुर।
अब 21 को चुनावपछि जुन प्रकारको जनमत अहिलेको सरकारले प्राप्त गरेर सरकार चलाइरहेको छ र अहिले जसले अर्थ मन्त्रालय सम्हालिरहनु भएको छ डाक्टर स्वर्णिम वाग्ले, के तपाईँलाई लाग्छ यसपटक बजेट पनि त्यस्तै खालकै आउँछ? अब तपाईँले भने जस्तो अलिकति उदारवादी बजेट आउने सम्भावना देख्नुहुन्न तपाईँ यसपटक पनि?
त्यो दिशातिर हाम्रो फाइनेन्स मिनिस्टर जानु नै भएको छैन।
ए
हामी उदारवादीहरूले के भन्यौँ त भन्दाखेरि, जसले रिफर्म चाहन्छौँ, सुधार चाहन्छौँ, हामी त उदारवादी भनेको त सुधारवादी पनि हो। हामी सुधारवादी हौँ। हामी चाहिँ उदारवादी सिद्धान्तले हत्या हिंसा गर्दैन, हामी हिंसामा विश्वास नगर्ने मान्छे हौँ। पिसफुल ट्रान्सफर्मेसन हुनुपर्छ समाज भन्छौँ हामी, शान्तिपूर्ण तरिकाको रूपान्तरण, त्यो सिस्टममा हाम्रा पोलिसीहरूमा रूपान्तरण, पोलिसी सिफ्ट हुनु पर्यो, होइन? अहिले हामीले परिणाम देखेनौँ नि त। प्रत्येक वर्ष बजेट त प्रस्तुत हुन्छ, होइन?
हो,
अहिलेको फाइनेन्स मिनिस्टर पहिलो फाइनेन्स मिनिस्टर त होइन, यो देशमा त योभन्दा अगाडि थुप्रै फाइनेन्स मिनिस्टर बनिसकेका छन्, होइन?
एकदमै,
होइन, पिएचडी गरेका पनि बने, नपढेका पनि बने, जस्ता पनि फाइनेन्स मिनिस्टर त बन्दै आएका छन् नि त,
एकदमै एकदमै एकदमै। युद्ध लडेर आएर पनि बने, 10 कक्षा फेल भएका पनि बने, डाक्टर पनि बने, सबै बने।
सबै बने है। यसमा त अब हुनुपर्ने चाहिँ के त भन्दाखेरि हामी उदारवादीहरूले के भन्यौँ भने अनगोइङ करेन्ट बजेटको छलफल गरौँ पहिला, हामीले भन्ने कुरा त्यो हो। जस्तै तपाईँ अहिले 16 खर्बको बजेट छ यो अहिले चलिरहेको, होइन?
हो।
रिभ्यू गरेर 16 खर्ब पारे जस्तो लाग्छ मलाई,
अब असार मसान्तसम्म चल्ने बजेट त्यही हो।
यही हो, होइन? यो 16 खर्ब चाहिँ पहिला कहाँ कहाँ खर्च भयो भनेर संसदमा छलफल गर्नुपर्छ। यो चाहिँ हाम्रो मान्यता हो, होइन? यो हाम्रो बिलिभ हो, हाम्रो भ्यालु हो। यो अनगोइङ बजेट, तिम्रो गोजीमा पैसा थियो, होइन? तिमीले वारवार खर्च गर्यौ अथवा खर्च गर्नुपर्ने ठाउँमा खर्च गर्यौ, खर्च गर्नु नपर्ने ठाउँमा नि गर्यौ भने त्यो छलफल पछि निस्किन्छ नि त कुरो त। यो ठाउँमा चाहिँ खर्च गर्नु पर्दैन थियो पनि खर्च भयो, यो ठाउँमा चाहिँ रिजल्ट आएन, त्यसैले यसलाई रिभ्यू गर्नु पर्यो। खर्च गर्ने अधिकारी जुन मान्छेले जिम्मा पाएको हो त्यो खर्च गर्ने अधिकारीले सही ठाउँमा खर्च गर्यो कि गरेन भनेर छलफल गर्ने निकाय त पार्लियामेन्ट हो नि त हाम्रो, होइन? त्यसैले हामीले के भन्यौँ भने
संसदभित्रै छलफल गर्नुपर्छ भन्ने पनि नहोला नि, त्यो अर्थ मन्त्रालयमा बसेर छलफल पनि त होला, गरी पनि रह होला नि।
एक्ज्याक्टली होइन, संसद नै हो। किनकि संसद भने चाहिँ डेमोक्रेसीमा चाहिँ पिपुलको रिप्रेजेन्टेटिभ भनेको पार्लियामेन्ट हो, सांसदहरू हुन्, हाम्रा प्रतिनिधि हुन् नि त, होइन? ती प्रतिनिधिले आफ्नो क्षेत्रमा अथवा देशभरिको बजेट कसरी खर्च भएको छ भनेर छलफल गर्ने थलो चाहिँ संसद हो।
अब गर्न पर्ने अब बैठकै बस्न सक्दैन
एक्ज्याक्टली, होइन?
होइन, विरोध हुन्छ, छलफल त कता हो कता हो, कार्यसूचीमै प्रवेश गर्न सक्दैन संसद।
त्यसैले पहिला हो, अब म तपाईँलाई समर्थन गर्दै तपाईँको फिलिङलाई मैले एड्रेस गर्दै हामी उदारवादीले के भन्यौँ भने पहिला अनगोइङ करेन्ट बजेटलाई छलफल गरौँ, कति रकम सदुपयोग भयो, कति भ्रष्टाचारमा गयो, भ्रष्टाचार कसले गर्यो। त्यो त भ्रष्टाचार भने त सरकारी पैसा मिसयुज गर्ने त हो नि, होइन?
एकदमै सिद्ध,
सिधा कुरा यही हो नि त, होइन? सरकारले बजेट बनाइदिन्छ, त्यो बजेट चाहिँ अधिकारीहरूले मिलेमतोमा कहिले व्यवसायीले खाइदिन्छ, कहिले ब्युरोक्रेसीका साथीहरूले खाइदिन्छन्, कहिले मन्त्री र सांसदहरूले खाइदिन्छन्, होइन? भएको त यही हो, होइन?
एकदमै।
यो कसले खायो, कसले काम गर्यो गरेन भनेर छलफल पहिला गरौँ, अनि सरकारले गरेको खर्च पहिला संसदले एक्सेप्ट गर्नुपर्छ। हेर्नुहोस्, त्यसपछि मात्रै नयाँ बजेटमा जाउँ। हामी उदारवादीले भन्ने त्यही हो। हामीले गल्ती भने नि भन्यौँ, हाम्रो सही मान्यता हो, गलत मान्यता त्यो जनताले छान्ने हो, हाम्रो मान्यता यो हो। तर सरकारले त्यसो गरेको छ त? गर्छ? यत्रो बजेट खर्च भएको छ होइन, 16 खर्बको बजेट कति कति खर्च भयो, कति खर्च भएन, कसले खर्च गरे, कसले मिसयुज गर्यो, त्यसको त छलफलै हुँदैन त संसदमा। हामीले भन्दै आएको त छलफलमा संसदमा छलफल गरौँ, पहिला एक्सेप्ट गर्नु पर्यो नि त। संसदले सरकारले गरेको खर्च एक्सेप्ट गरिसकेपछि मात्रै नयाँ बजेट आउनुपर्छ, हाम्रो मान्यता हो त्यो। तर सरकार त्यता गएको छ र? तर कहिले कहिले साथीहरू हामी उदारवादी पनि भन्छन्, म छक्क पर्छु। यो दुनियाँलाई हेर्नुहोस्, डबल स्ट्यान्डर्ड मान्छे जब दुई ठाउँमा कुरा फेरेर गर्छन्, एक ठाउँमा एउटा कुरा अर्को ठाउँमा अर्कै कुरो, दुई जिब्रे भन्छौँ नि, यो दुई जिब्रेहरू चाहिँ हिजडा हुन्, यिनको जेन्डर छुट्टिँदैन होइन।
दुई जिब्रे।
यही अर्थमन्त्रीजी विभिन्न निकायहरूमा विभिन्न फोरमहरूमा बस्दाखेरि हामी त उदारवाद चाहन्छौँ भनेर भन्नुहुन्छ होइन, तर बजेट बनाउने आफैले फाइनेन्स मिनिस्टर हुँदाखेरि उहाँले यो बजेट एक्सेप्ट गर्ने कि नगर्ने भनेर यो अहिले अनगोइङ बजेट त उहाँले ल्याएको होइन नि त, यो बजेट त अर्कोले ल्याएको हो नि त।
होइन,
ठिक छ, उहाँले ल्याएको भए पनि छलफल नगर्दा नि हुन्थ्यो, तर अर्कोले ल्याएको छ, अर्कोले ल्याएको छलफल गर्नु पर्दैन।
त्यो त अब परम्परै रहेन नि त यहाँ।
एक्ज्याक्टली सुरु गर्नु पर्यो नि त।
यो सरकारले सुरु गर्न पर्यो, गरे भए राम्रो हुन्थ्यो, तर त्यो त हाम्रो विगतको अभ्यासै छैन होइन।
हो, त्यसो नगरिकन एक्ज्याक्टली त्यस
त्यस कारणले गर्दा अहिले अब हुनपर्ने चिजहरूमै छलफल भइरहेको छैन, अरू चिजमा। अब यो विषयमा यो त तपाईँले भने जस्तो उदारवादको यो कुरामा छलफल गर्ने भने त यसपटक हामीले नसोच्दा नि भयो, अर्को पटक चाहिँ हामी झझक्यायो भने यही सरकारले ल्याएको बजेट यही सरकार रहने कारणले गर्दा त्यो दबाब दिन सकिएला होइन।
होइन
अहिले त अब बजेट आउनु लागिसक्यो, अब त त्यो कुरा त लागु हुन सक्दैन।
अब हाम्रो फाइनेन्स मिनिस्टर बाहिर भन्दाखेरि उदारवादी भन्नुहुन्छ, तर यहाँ नेपाल आइसकेपछि अरू साथीहरूसँग उहाँ समाजवादी हो।
ओके।
दुनियाँलाई खपतको लागि है, उहाँ त विभिन्न ठाउँमा कर्मचारी भएर आउनुभयो नि त, एडिबीमा हुनुहोला, वर्ल्ड ब्याङ्कमा, अब उहाँको सुनेअनुसार होइन, उहाँको बारेमा मलाई जानकारी त छैन, तर उहाँ पब्लिक मान्छे भएको हुनाले अहिले त फाइनेन्स मिनिस्टर हुनुभयो, के केमा काम गर्नु भएछ भनेर उहाँको यसो बायोडेटा हेर्दाखेरि उहाँले विभिन्न ठाउँमा कर्मचारीको रूपमा काम गर्नुभएको रहेछ, देशभित्र देश बाहिर। बाहिर खपत गर्नको लागि उहाँ उदारवादी, भित्र खपत गर्नको लागि समाजवादी। दुईटा दुईटा डुङ्गामा यो मन्त्रीले डुङ्गामा खुट्टा हालेको छ, दुईटा डुङ्गामा खुट्टा हालेको छ यो फाइनेन्स मिनिस्टरले। त्यसैले उहाँ डुब्ने नै हो, देश पनि डुबाउने हो। उहाँबाट तपाईँको सकारात्मक सङ्केत आउँदैन। म तपाईँलाई अर्को कुरा पनि भन्छु,
तपाईँले होइन यो अर्को कुरामा जानु अगाडि निराश पो बनाइदिनु भयो त के वर्तमान अर्थमन्त्री स्वर्णिम वाग्ले दुई जिब्रे हुनुहुन्छ, उहाँबाट कुनै आशा छैन भन्न खोज्नु भयो तपाईँले?
एक्ज्याक्टली म तपाईँलाई अर्को कुरा पनि भन्छु। दुनियाँमा जुन जुन देशले तपाईँ OECD country भन्छौँ हामी, विकसित देश पनि त छन् नि यो संसारमा, छैनन् र? हामी जस्तै गरिब तन्नम मात्रै त सबै छैनन् नि त, होइन? विकसित देश पनि छन्। तिनको अभ्यास के भयो, तिनले विकास कसरी गरे भन्दाखेरि तपाईँले हामी कहाँ डेफिसिट बजेट पेस हुन्छ प्रत्येक वर्ष, घाटा बजेट है। यो मन्त्रीले पनि घाटा बजेट ल्याउँदै हुनुहुन्छ। उहाँले त भन्नु नै भएको छ, हाम्रो आम्दानी 12 खर्ब, बजेट चाहिँ म 20 खर्बभन्दा माथि जान्छ भनेर भन्नुभएको छ नि मिडियाहरूमा क्लियर। त्यो भने के हो? घाटा बजेट भने हो नि। तपाईँको आम्दानी गोजीमा तपाईँको पैसा वालेटमा 11 खर्ब छ, तर तपाईँको खर्च चाहिँ कति गर्दै हुनुहुन्छ? 20 खर्बभन्दा माथिको बजेट बन्छ भनेर भन्नुभएको छ उहाँले।
20 खर्ब।
त्यो भने के हो? त्यो भने 9 खर्ब रुपियाँ तपाईँको पुग्दैन। त्यो 9 खर्ब कहाँबाट उठाउनुहुन्छ त तपाईँ भन्दाखेरि उहाँले प्रष्टै भन्नुभएको छ, लोन लिने भन्नुभएको छ। हो, विदेशी मित्र राष्ट्रहरूले केहीले लोन पनि देलान् हामीलाई, केही केहीले लोन पनि देलान्, युरोपियन युनियनले देला, अमेरिकाले देला, जापानले देला, होइन? तर त्यो त महँगो ब्याजमा हुन्छ नि त। अहिले पैसा धेरै त कसैलाई भएको छैन नि त, होइन? त्यो पैसा हामीले रिपे गर्नुपर्छ पर्दैन?
स्योर पर्छ।
पर्छ। अलिकति पैसा 9 खर्बमा तपाईँको हार्डली 10% पनि लोन आउँछ कि आउँदैन अहिले, किनकि विश्व त अहिले स्थिर त छैन।
पैसै छैन, अरूसँग पनि पैसा छैन, विदेशमै, मतलब विश्व नै अहिले आर्थिक मन्दी जस्तोमा परिरहेछ, नदिन पनि सक्छ।
एक्ज्याक्टली, एकदमै। त्यसैले यस्तो स्थितिमा तपाईँले 90% भन्दा बेसी रकम जुन डेफिसिट बजेट हुन्छ तपाईँसँग, 9 खर्बमा तपाईँले 1 खर्ब लोन पाउनुभयो भने 8 खर्ब त तपाईँले उठाउनु पर्यो नि त कम्तीमा। 8 खर्ब त नेपालीबाट उठाउनु पर्यो। अनि त्यो पैसा कसको त भन्दा त्यो त जनताको पैसा हो, हो कि होइन? जनताको पैसा फाइनेन्सियल टुल प्रयोग गरेर तपाईँ कहाँ तान्नुहुन्छ? सरकारको कोषमा तान्नुहुन्छ। विभिन्न फाइनेन्सियल टुल्सहरू, विकास बन्ड आदि इत्यादि भनेर जसलाई हामी फाइनेन्सियल टुल्सहरू भन्छौँ, यो टुल्स प्रयोग गरेर तपाईँले 8 खर्ब रुपियाँ त तान्नुहुन्छ नि त। त्यो पैसा तपाईँले नताने भए जान्थ्यो कहाँ? लगानी हुन्थ्यो नि त। भन्दाखेरि एकातिर तपाईँले ट्याक्स रेभेन्यू जेनेरेट गरेर ट्याक्स मार्फत पैसा कलेक्सन गर्नुभयो, अर्कोतिर पिपुल्समा बाँचेको पैसा पनि, जुन पैसा पिपुल्समा हुन्थ्यो त्यो पैसा पनि विभिन्न बन्ड मार्फत बजेट परिपूर्ति गर्नको लागि पैसा तानिदिनु भयो तपाईँले, होइन? अनेक प्रलोभन दिएर 10% ब्याज दिन्छु, के दिन्छु होइन भनेर अनेक किसिमको इन्सेन्टिभहरू दिएर पिपुलको पैसा पनि तपाईँ तान्नुहुन्छ डेफिसिट बजेट परिपूर्ति गर्नको लागि, हो कि होइन? भनेपछि त पैसा त पिपुलको पनि तान्नुभयो, त्यो पैसा तपाईँले नतानिएको भए कहाँ जान्थ्यो? त्यो पैसा इन्भेस्टमेन्ट हुन्थ्यो, त्यसले रोजगारी सिर्जना हुन्थ्यो, त्यसले सरकारले अलिकति रेभेन्यू पनि जेनेरेट गर्थ्यो। त्यसैले हामीले के भन्यौँ भने डेफिसिट बजेट प्रस्तुत नगरौँ, कुरो क्लियर। हामी उदारवादीहरूले डेफिसिट बजेट प्रस्तुत नगरौँ, तिमीसँग 11 खर्बको इन्कम छ भने 11 खर्बको बजेट पेश गर। अब 11 खर्ब
अब त्यो बजेट घटाउन पनि मिलेन, फेरि पहिले त्योभन्दा बढी भइसकेको छ, त्यो परिपाटी त चलि नै रहेछ नि।
अनि तपाईँ निरन्तरतालाई ब्रेक गर्न आएको भने होइन त, ब्रेक गर्नुहोस् न त, चाहिने ठाउँमा ब्रेक गर्नुहोस् न।
बजेटको साइज घटाएर भयो नि गर्नुहोस्, आफूसँग जति पैसा छ त्यतिको बनाउनुहोस्, तपाईँको मतलब।
एक्ज्याक्टली हुनुपर्ने नै त्यही हो। तपाईँको आम्दानी चाहिँ होइन, हाउस होल्ड तपाईँको इन्कम महिनाको 1 लाख रुपियाँ छ, तपाईँले 1.5 लाख रुपियाँ खर्च गर्न पाउनुहुन्छ त? अनि त्यो घर त एक वर्षमा त लिलाम हुन्छ नि त,
तपाईँले उदाहरण दिनुभएको जस्तै 8-9 खर्ब ल्याउने प्लान पनि होला नि त उहाँसँग, त्यही भएर गर्न खोज्नु भएको होला नि त।
कहाँबाट ल्याउनुहुन्छ? ल कहाँबाट ल्याउनुहुन्छ? हाइपोथेटिकल कुरा गरेर त भएन। मेरो अर्थमन्त्री स्वर्गमा गएर सबै युरेनियमहरू होइन डायमन्ड लिएर आउला भनेर त भएन, कतै गएर ल्याउला भन्ने त प्रश्न होइन, होइन? स्रोत के हो? तपाईँले 9 खर्ब 10 खर्ब अझ 20 खर्बभन्दा बेसीको हुन्छ भन्नुभएको छ उहाँले, हामीले त 20को टेन्टेटिभ गऱ्यौँ। तपाईँले जुन डेफिसिट बजेट नै सिद्धान्त त यो गलत हो, यो भ्रष्टाचार, यसले भ्रष्टाचारलाई करप्सनलाई बढाउँछ, कुरा बुझ्नु भएन, यसले इन्भेस्टमेन्ट घटाउँछ, रोजगारी घटाउँछ, रोजगारी वृद्धि गर्न सक्दैन। डेफिसिट बजेटको चरित्रै यही हो।
अब हामी बजेटको पूर्व सन्ध्यामा कुरा गरिरहँदा
हजुर,
यसपटकको बजेटले चाहिँ साँच्चै एउटा नयाँ ऊर्जा ल्याउँछ, देशलाई प्रगतिको बाटो, रोजगारी, उद्योगीहरू सबैलाई भनेर यत्रो धेरै आशा छ बाहिर। अब तपाईँ यो यस्तो निराशाजनक कुरा गरिरहनु भएको छ भनेपछि त कसरी तालमेल खाला त? कि तपाईँको कुरा सुन्दाखेरि त झन् झन् बिग्रँदो अवस्था हुने हो कि जस्तो पो देखियो त।
होइन
अनि त्यसको त्यो केही उदाहरण त तपाईँले भन्नुभयो, तर त्यति कन्भिन्सिङ छ र यो कुरा?
मैले यो भन्दै आएको आज मात्रै भने होइन। जतिखेर काङ्ग्रेस र कम्युनिस्ट पार्टीका संयुक्त सरकारहरू बन्दै थिए त्यतिखेर पनि तपाईँ विभिन्न फोरमहरूमा मैले जहाँ जहाँ पाउँछु होइन, बजेटको विषयमा जहाँ बोल्न पाउँछु त्यहाँ मैले पब्लिक फोरममा भन्दै आएको कुरो के हो भने हामी डेफिसिट बजेट प्रस्तुत नगरौँ। घाटा बजेट प्रस्तुत गर्दाखेरि देशको विकास हुँदैन, किनभने तपाईँले जनताको पैसा तपाईँले तलबको लागि लिएर जानुपर्छ, त्यो चाहिँ कन्जम्सन मात्रै हुन्छ, त्यसले प्रोडक्सन गर्दैन होइन। नन प्रोडक्टिभ इन्भेस्टमेन्ट बालुवामा पानी हाले बराबर हो। एकातिर तपाईँ हामीसँग ट्याक्स नै धेरै छ, विभिन्न किसिमको ट्याक्स, एउटै मान्छेले 10 ठाउँमा कर तिर्नुपर्छ, ट्याक्स नै यति धेरै छ होइन। तपाईँले ट्याक्स, अर्को कुरो म भन्छु तपाईँलाई, ट्याक्स रिफर्म नगरिकन यो देश अगाडि बढ्दैन। तपाईँले सबै ठाउँमा एउटै मान्छेलाई पटक पटक करै कर माथि कर, कर माथि कर माथि कर पनि करको पनि कर तिर्नुपर्छ देशमा होइन। यसरी करमाथि कर तिराएर जनता धनी हुँदैनन् होइन। जनतालाई सर्टेन, जस्तै तपाईँले एउटा कोठा भाडामा लिनलाई पनि, हजुर
त्यसमा यसो गरौँ न त, तपाईँले खोज्नु भएको अथवा उदारवादमा जानको लागि तपाईँले जुन कुराहरू विभिन्न ठाउँमा गरिरहनु भएको छ, करमा के गरे भने चाहिँ आम नागरिक र नेपालको अर्थतन्त्र सुदृढ हुन्छ, करमा हुनुपर्ने परिवर्तनहरू के के हुन् त यसपटकको बजेटमा?
म तपाईँलाई ठ्याक्कै ठ्याक्कै कुरा भनौँ है त, न यताउति दायाँ बायाँ नगरिकन, व्याख्या नगरिकन, एक कर प्रणाली, सिङ्गल कर, वान ट्याक्सेसन पोलिसी।
एकदमै स्योर, एकदमै सिङ्गल कर,
तपाईँ एउटा कर, एउटा व्यक्तिले एउटा कर तिरिसकेपछि देशमा सबै एक्टिभिटी गर्न पाउनुपर्छ।
ओके।
बुझ्नु भएन? तपाईँ गुड्समा लाउनुहोस् वा सर्भिसमा लाउनुहोस्, एक ठाउँमा एउटा कर तिरिसकेपछि मान्छेलाई पटक पटक कर तिर्न बाध्य हुँदैन। त्यसो गर्दाखेरि हुन्छ के त अब भन्दाखेरि राज्य गरिब हुन्छ? होइन,
झन् बढी धनी हुन्छ।
जनता धनी हुन्छन्। तपाईँ जुन देशका जनता धनी हुन्छन् ती देशका जनता बलिया हुन्छन्। जुन देशका जनता बलिया हुन्छन् त्यो देशको अस्तित्व कहिल्यै कसैले क्वेसन गर्न सक्दैन। कुरा बुझ्नु भएन? एउटा कुरा मैले गरेँ। तपाईँलाई अर्को ट्याक्स रिफर्म भनेको, ट्याक्स भनेको कि त तपाईँ फ्ल्याटमा जानुपर्छ कि त भलन्टरी ट्याक्सेसनमा जानुपर्छ। तपाईँले जस्तै एउटा मानिसले पैसा कमायो होइन, पैसा कमाएको पैसा राज्यलाई पनि त उसले कन्ट्रिब्युट त गर्नु पर्यो नि त होइन। 1 अर्ब कमाउने साउले उसले 10 करोड खर्च गर्न सक्छ नि, 20 करोड गर्न सक्छ नि। त्यो तपाईँ पब्लिक राख्नुहोस् न, ट्रान्सपेरेन्ट राखिदिनुहोस् न। फलानु मान्छेले यो अरबपतिले चाहिँ यति करोड पैसा तिर्यो अथवा यति लाख पैसा तिर्यो भनेर ट्रान्सपेरेन्ट राख्ने बित्तिकै त्यो प्रतिको पब्लिक पर्सेप्सन बदलिन्छ। जस्तै नेपालमा म एकजना मान्छे जसले कहिले कहिले कर पनि यहाँ थुप्रैले छली गर्छन्, केही केहीले कर राम्रै तिर्छन्। यद्यपि म त्यो नाम त लिन चाहन्न, तर अहिले उनी अलिकति विवादमा आएका व्यवसायी हुन्, तर उनी राम्रो कर तिर्छन्, अरू किसिमले विवादमा आए। तपाईँले यसलाई पब्लिकली, तपाईँले जस्तै उसको सम्पत्ति चाहिँ 10 अर्बको छ, तर उसले 1 लाख मात्रै कर तिर्यो भने त यो त ठग रहेछ भन्छन् नि त मान्छेले, होइन? त्यसैले भोलुन्टरी ट्याक्सेसनमा हामी जाउँ। तपाईँले सिङ्गल ट्याक्स र भोलुन्टरी ट्याक्सेसनमा जाने हो भने त्यसबाट हेर्नुहोस्, कर भने चाहिँ जबरजस्ती गर्ने चिज होइन यो। अब धेरैलाई लाग्छ
मतलब हामीले एकदम सरसर्ती भन्दाखेरि जुन प्रकारको हामी चाहे हाम्रो घरको जग्गाको अथवा बिजुली खानेपानी लगायतका हाम्रो इन्कम सोर्स जति पनि ठाउँहरू छन् जतासुकै हामी कर तिरेतिरै छौँ।
एकदमै
एक द्वार अथवा एक कर प्रणालीमा यो सरकार जानुपर्छ, तपाईँको मुख्य जोड यो हो।
यो सरकार जाँदैन, म यो नचाहिने कुरो गर्दिनँ होइन, यो सरकार जाँदैन होइन, यो सरकारको यो भिजन छैन।
जाँदैन, जानुपर्छ तर जाँदैन।
किन छैन भने यो डिस्ट्रिब्युटिभ गभर्मेन्ट हो, यो डिस्ट्रिब्युट गर्ने सरकार हो, यो डिमान्ड क्रिएट गरेर अनि सप्लाई भन्ने सरकार हो। तपाईँले इकोनोमीमा के हुन्छ भने दुईटा सिद्धान्त छन्, एउटा डिमान्ड क्रिएट गरेर डिमान्डको आधारमा इकोनोमी चल्नुपर्छ, अर्को सप्लाईको आधारमा इकोनोमी चल्नुपर्छ भन्ने सिद्धान्त। यो सरकार अथवा स्वर्णिम वाग्लेजीहरू डिमान्ड क्रिएट गरेर इकोनोमीलाई जिडिपी बढाउनुपर्छ, इकोनोमी ग्रोथ हुनुपर्छ भन्नुहुन्छ उहाँहरू। हामी यसलाई टाउको टेकेको इकोनोमिस्ट भनेर भन्छौँ। यो चाहिँ टाउको टेकेको इकोनोमी हो। सप्लाई साइड क्रिएट गर, सप्लाई चेन राम्रो बनाइदियो। जस्तै जुम्लाको स्याउ, जुम्लामा स्याउ उत्पादन भयो फर इक्जाम्पल, सप्लाई साइड जुम्लाको स्याउ त आउँछ नि त, सप्लाई चेन हामीले बनाइदियौँ भने त होइन। हामी मिडल म्यानको पक्षमा छौँ। जुम्लाको स्याउ काठमाडौँ आउनको लागि एउटा मिडल म्यान चाहिन्छ जसले मार्केट खोज्छ। काठमाडौँ मात्रै होइन, जुम्लामा स्याउ उत्पादन भयो, किसान त स्याउको बोटमा लाग्नु पर्यो नि त त्यो स्याउलाई राम्रो फलाउनलाई, उसले मार्केट कहाँ छ त हेर्दैन। मार्केट चाहिँ कहाँ हुन्छ त भन्दाखेरि त्यो पत्ता लगाउने काम चाहिँ मिडल म्यानले गर्छ होइन। विराटनगरमा पो छ कि अथवा अस्ट्रेलियामा छ कि युरोपमा छ कि अमेरिकामा छ कि चिनमा छ कि भारतमा छ कि, त्यो हेर्ने काम कसले गर्छ? मिडल म्यानले गर्छ है। त्यसैले हामीले बिजनेस व्यापारलाई अगाडि बढाउनको लागि मिडल म्यान चाहिन्छ र त्यसलाई व्यवस्थित गर्नुपर्छ, कानुनभित्र मिडल म्यानलाई ल्याउनुपर्छ भन्छौँ। तर सरकारका साथीहरू त मिडल म्यान धपाउँछन् त, सबैतिरबाट अहिले मिडल म्यान धपाउने भन्दै मान्छेहरूलाई मिडल म्यान बिना सरकारले G2G गर्छ। तपाईँलाई यी कन्ट्रोभर्सीमा कुरा भन्छु, सरकारले G2G गर्छ, गभर्मेन्ट टु गभर्मेन्ट बिजनेस गर्छ होइन। नेपाल सरकारले गभर्मेन्ट टु गभर्मेन्ट गर्छ होइन। गभर्मेन्ट टु गभर्मेन्ट गर्दाखेरि सोझै गभर्मेन्टसँग कुरा गर्छ कि मिडल म्यान खोज्छ? उसले खोज्छ खोज्दैन, मिडल म्यान थ्रु नै त्यो गभर्मेन्टसम्म पुग्छ। आफूले बिजनेस गर्दा चाहिँ मिडल म्यान चाहिने, अनि आम नागरिकले को प्रोडक्सन चाहिँ जसले प्रोडक्सन गर्छ कन्ज्युमरसम्म पुर्याउनको लागि मिडल म्यानले काम, मिडल म्यान नभइकन कन्ज्युमरसम्म पुग्छ। जसले प्रोडक्सन गर्छ त्यसले रिटेल बिजनेस गर्छ, त्यसले बेच्छ र बेच्दैन नि, त्यो कहाँ पुग्छ? कन्ज्युमर कहाँ होलसेलर पुग्ला। होलसेलरसम्म पुर्याउने काम कसले गर्छ? मिडल म्यानले गर्छ। होलसेलरले रिटेलरलाई देला, रिटेलरले कन्ज्युमरलाई दिन्छ।
हो कि होइन? बिजनेसको चेन त यही न हो, होइन? हामी इकोनोमिक ग्रोथ हेर्नुहोस्, मेरो मन लागेर म सोझै होइन तरकारी फलाउने किसान कहाँ सोझै उपभोक्तालाई पुर्याउँछु भनेर तपाईँ हामी रसुवा पुग्न सक्छौँ र त्यो काउली लिनलाई? अथवा काभ्रे त पुग्दैनौँ नि त। त्यहाँबाट साग यहाँ आउनु पर्यो, काभ्रेमा काभ्रेको साग अथवा यो दोलखाको घिउ भन्नुहोस् अथवा धादिङको मह के भन्नुहुन्छ, चितवनको मह, यहाँ आउनको लागि एउटा मिडलम्यान चाहिन्छ। उसले कमिसनको व्यवस्था गरिदिँदै, जस्तै तपाईँले
त्यही मिडलम्यानको विषयमा तपाईँले कुरा गर्नुभयो, त्यही मिडलम्यानकै कारणले चाहिँ किसान र उपभोक्ता बिच प्राइसिङको चाहिँ ठुलो खाडल बनायो हो। मिडलम्यान मात्रै धनी हुने परिपाटीको उपज हो भन्ने कुरा छ नि त। उत्पादन गर्नेले पैसै पाउँदैन, खानुपर्नेले धेरै ठुलो पैसा तिरिरहेछ, त्यो बिचमा पैसा कहाँ गयो त भन्ने प्रश्नको कारण नै यो मिडलम्यान अथवा ब्रोकर भनौँ अथवा दलाल भनौँ, जे शब्द भने पनि आलोचित हुने कारण त यही होइन र?
एक्ज्याक्टली तपाईँले एकदम सही प्रश्न चाहिँ सही हो र समस्या पनि सही हो। यसलाई हामी एउटा फिलोसफीमा एउटा शब्द छ, लजिकल फ्यालेसी भनेर भन्छौँ। यो लजिकल फ्यालेसी भने चाहिँ के हो भने माथि प्लेन उड्यो, तल बच्चा रोयो। अब तपाईँले तर्क के गर्नुभयो भन्दाखेरि प्लेन उडेको कारणले मेरो बच्चो रोयो, त्यसैले अब प्लेन उड्न बन्द भन्यौँ हामीले। तर के बच्चा प्लेन उडेको कारणले मात्रै रोएको हो र होला र?
नहुन सक्छ।
नहुन सक्छ नि, इन्भेस्टिगेसन हुनु पर्यो नि। हो, अहिले भएको यही हो। तपाईँले जुन कुरो गरिरहनु भएको छ, मिडल म्यानको कारणले किसानले केही पाएन होइन, व्यवस्थापन नभएको कारणले किसानले केही नपाएको। फर इक्जाम्पल,
मिडलम्यानलाई जे मन लाग्यो त्यही, उसलाई कानुन नीति नियमले नबाँधे भएर हुनसक्छ, होइन?
एक्ज्याक्टली तपाईँलाई म सपोर्ट गर्न के भन्छु भने, जस्तै तपाईँले अब भिडे खोर्सानी उत्पादन गर्नुभयो फर इक्जाम्पल किसानले, होइन, किसानले दुःख पायो भन्ने कुरो छ नि त।
एकदम।
किसानले उत्पादन गरेको भिडे खोर्सानी चाहिँ 100 रुपियाँमा बेच्यो किसानले इक्जाम्पलको लागि। अब तपाईँ ठ्याक्क मिडलम्यानले खाने कमिसन तोकिदिनुहोस् 10%, 110 भयो। थोक विक्रेतालाई 10%, 120 भयो त्यसको प्राइस, होइन? त्यहाँबाट रिटेलर कहाँ आइपुग्छ, रिटेलरले अर्को 10% खाला, होइन, 130 रुपियाँ जति किलो पर्यो। अब कन्ज्युमर कहाँ आउँदाखेरि रिटेलरले पनि त 10% त खाला। अब कति भयो? 140 रुपियाँ भयो। किसानले 100 रुपियाँ उत्पादन गरेको चिज 100 रुपियाँ हुँदाखेरि उत्पादन कहाँ उपभोक्ता कहाँ कति भयो? 140 रुपियाँमा आयो नि। 40 रुपियाँको मार्जिनमा खान पायो नि त उपभोक्ताले। हामीले भनेको के हो भने, हामी लिबरलहरूले भनेको के हो भने,
त्यति खान पाए त हुन्थ्यो। यहाँ त 5 रुपियाँ केजीको काउलीलाई 150 रुपियाँ पर्छ र पो समस्या भयो त।
एक्ज्याक्टली
किसानले 5 रुपियाँ पाउँछन्, बजारमा 150 रुपियाँ तिर्नुपर्छ।
हो। अब यसलाई व्यवस्थापन गर्ने चाहिँ कसरी भने मिडलम्यानलाई रेकग्नाइज गरिदिने हो। तिमीले तलब, तिमीले खाने कमिसन कति हो, तिमीले काम गरे बापत हरेक मान्छेले, वकिल मिडलम्यान हो कि होइन?
हो
वकिल मिडलम्यान हो नि, होइन? बेन्च र क्लाइन्टको बिचको काम गर्ने काम त वकिलले गर्छ नि त, मिडलम्यान हो नि त त्यो।
हो हो, एकदमै
त्यसको होइन, त्यसको त्यसले पारिश्रमिक पाउँछ नि त, पारिश्रमिक फिक्स गरिदिने हो। तिमीले पाउने पारिश्रमिक चाहिँ जस्तै मिडलम्यान तरकारीको क्षेत्रमा यो त ठुलो मार्केट छ हाम्रो एग्रो मार्केट भने त होइन।
हो। होइन, हामी कृषिमै ठुलो क्रान्ति गर्न पर्ने छ होइन? नेपालको एउटा अथाह सम्भावना बोकेको ठाउँ त्यो हो नि त, त्यसलाई उठाउनु पर्ने छ।
एक्ज्याक्टली।
यो चिजको फिक्स नगरेसम्म त त्यो क्रान्ति त हुँदैन।
अब तपाईँले जस्तै मार्केट त हाम्रो मात्रै छैन नि त, हाम्रा किसानले मात्रै उत्पादन गरेको चिज त यहाँ आउँदैन। हाम्रो किसानले उत्पादन गरे बाहिर पनि जान्छ र बाहिरको भित्र पनि आउँछ। मार्केट के छ त्यो अनुरूपको, जस्तै 140 रुपियाँ पर्ने किलो कन्ज्युमरले 140 रुपियाँ किलो केही चिज किन्छ भने किसानले चाहिँ कति पाउने भयो त? अब 100 रुपियाँ त पायो नि त, 40 रुपियाँ चाहिँ बिचका मान्छेहरूले खायो नि त, सबै मिडलम्यान नै हो नि त। हो, त्यसलाई के गर्नु पर्दो रहेछ त भन्दाखेरि कानुनले व्यवस्था गरिदिनु, कमिसनलाई कानुनले व्यवस्थापन गर्ने, कानुन बनाउने संसदमा चाहिँ कहिले छलफल।
एउटा कुरा के देखियो भने देशको अर्थतन्त्र सुदृढ बनाउनलाई कानुनी राज्य पहिला हुनुपर्छ होइन त?
एक्ज्याक्टली हो, सही हो,
कानुनी राज्य जब हुन्छ अर्थ पनि लयमा आउँछ होइन सर?
एक्ज्याक्टली।
त्यही
हामीले भनेको कुरो हामी रुल अफ ल भन्छौँ, कानुनी शासन, ट्रान्सपेरेन्सी। प्रत्येक नागरिकले तपाईँले कति कमाउनुहुन्छ, मैले कति कमाउनुहुन्छ, हामी उदारवादीले के भन्छौँ त्यो प्राइभेट सेक्टर होस् सरकारी सेक्टर होस्, प्रत्येकको इन्कम देखिनुपर्छ र प्रत्येकले खान पाउनुपर्छ, प्रत्येकले।
अब जस्तो यो सरकार गठन र योभन्दा पूर्वको कुरा गर्ने हो भने यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्र घोषणापत्रमा जे कुरा भनेको छ त्यो कुरालाई जनताले अनुमोदित गरेरै यत्रो भारी मत दिएको हो। अर्थमन्त्रीकै भाषा है यो, यति भारी मत दिएको छ, त्यही चिज पुरा गर्न भनेर त्यहाँ जे जे लेखेको छ हामी त्यही गर्छौँ, त्यहाँबाट दायाँ बायाँ हामी कहीँ पनि जाँदैनौँ। उहाँले उद्योग वाणिज्य महासङ्घको एउटा कार्यक्रममा भन्नुभएको थियो, म पनि त्यहीँ थिएँ उद्योगीहरूलाई राखेर।
अच्छा अच्छा हजुर।
यसको मतलब के भनेदेखि त्यो बाचापत्र हेर्ने हो भने देशलाई आर्थिक रूपमा समृद्ध बनाउनको लागि भनेर रासोपाले जति पनि कुराहरू ल्याएको छ त्यसलाई बजेट मार्फत अब कार्यान्वयनमा लाने बाटोतर्फ सरकार छ भन्न खोज्या त हो नि, होइन? भन्न खोज्या त्यो हो। तर तपाईँको कुरा सुन्दाखेरि त देशको अर्थतन्त्र त लयमा आउला जस्तो यो अर्थमन्त्रीले गर्नै सक्नुहुन्न भन्नुहुन्छ तपाईँ, होइन? यो त यो अलिकति निराशाजनक बढी भयो कि भन्ने लाग्यो कि मलाई।
निराजनजी, अलि निराशातिर जानुभयो तपाईँ। मैले यथार्थ भनेको, यथार्थ भन्दा तपाईँले प्रब्लमलाई लुकाएर त समस्या समाधान हुँदैन नि त।
त्यो त डेफिनेटली हुँदैन, एक एकवटा गरेर फुकाउनु पऱ्यो नि प्रब्लम त।
प्रब्लम त देखिनु पर्यो नि त। हाम्रो प्रब्लम यहाँ यहाँ छ भनेर भन्दाखेरि निराशाको कुरै आउँदैन, यो त आशाको कुरा भयो नि त, होइन र? मैले त अर्को बाटो,
होइन, अब स्वर्णिम वाग्ले अहिले यो क्याबिनेटको सबभन्दा वृद्ध 51 वर्षको मान्छे चाहिँ सबभन्दा वृद्ध मन्त्री, होइन? मतलब त्यो एउटा नयाँ सोच भएको एउटा युवाहरूको टिम छ मन्त्रीमण्डलमा, यसले ल्याउने बजेटले साँच्चै केही राहत देला भन्ने कुराहरूको विषयमा कुराकानी गरिरहँदा तपाईँको कुरा सुन्दाखेरि त त्यो आशा त खासै नअर्दा नि हुन्छ कि क्या, स्वर्णिम वाग्लेबाट त्यो आशै छैन जस्तो कुरा आएको भएर मैले यो कुरा उठाएँ।
तपाईँले ठिकै भन्नुभयो, किनभने हामीले कहिले कहिले उमेरको आधारको राजनीति भनेर भन्यौँ, होइन? हामी यसको पनि यो हामीलाई मन परेको छैन, हामी यसलाई खारेज गर्न चाहन्छौँ।
केलाई?
राजनीति उमेरले हुने होइन, राजनीति जेन्डरले पनि हुने होइन।
ओके,
महिला भएकै कारणले अथवा पुरुष भएकै कारणले राजनीति हुने हो भने हुन्थ्यो, धेरै हुन्थ्यो, होइन?
एकदमै
जातले पनि राजनीति हुने होइन, राजनीति भिजनले हुने हो, प्रिन्सिपलले हुने हो, राजनीति सिद्धान्तको आधारमा हुने हो, होइन?
एकदमै एकदमै। होइन, अहिले पनि त त्यो त कहाँ भनेको छ र, जनताले चुनेर पठाइदिए त गर्ने के क्या?
ठिक छ, जनताले हिजो
त्यो कसैले यति वर्षको उमेरले हुन नपाउने भन्ने त त्यो त छैन नि त, त्यो त कहीँ केही छैन, जनताले त्यही चाहेर पठाइरहेछ नि त, अब स्वीकार्नु पऱ्यो नि त्यसलाई त।
छैन एक्ज्याक्टली। यो यसलाई हामीले कसरी बुझौँ भने उमेरको आधारमा राजनीति हुँदैन,
त्यो भएको पनि छैन वास्तवमा भन्ने हो भने।
सिद्धान्त नीतिको आधारमा राजनीति हुने हो।
एकदमै।
नीति सही हो भने तपाईँका जनताले दुःख पाए किनकि तपाईँले लिएको नीति गलत छ। कुरो क्लियर है, यति हो कुरा। तपाईँको सरकारले लिएका नीति गलत भएको कारणले तपाईँका जनताले दुःख पाए। अरू देशका नागरिकले सुख पाए, किन पाए भन्दाखेरि ती देशका सरकारले आफ्ना नीतिहरू जनता फ्रेन्डली बनाएका छन्, पिपुल फ्रेन्डली बनाएका छन्, त्यसैले त्यो देशका जनताले सुख पाए। कुरो त्यति हो। हामीले नीतिमा चेन्ज गर्नु पर्यो, नीति एज it is राख्ने, होइन? तपाईँले ब्युरोक्रेसीलाई अहिले पनि यो बजेट जुन बन्दैछ त्यो सबै ब्युरोक्रेसीले बजेट बनाउँदैछ, तपाईँ ढुक्क हुनुहोस् यसमा, होइन? जो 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 डाक्टर भए पनि, जहाँ जे काम गरे भए पनि अर्थमन्त्रीको भूमिका यहाँ केही पनि हुनेवाला छैन। ब्युरोक्रेसीले बजेट बनाउने भएपछि ब्युरोक्रेसी भने चाहिँ के हो भने तपाईँलाई
त्यति साह्रो पनि त नहोला सर। त्यो कस्तो भनेदेखि हामीहरू माइन्डसेट जुन हामीले बनाएर बसेका छौँ त्योभन्दा बाहिर निस्किन सकेका छैनौँ क्या हामी।
अनि होइन, ठिक छ,
मतलब पहिला त्यो भएको हो, त्यही भएको विद्रोह त यो अहिलेको जनमत र सरकार हो त। त्यति कुरा नि बुझेका छैनन् होला र अहिलेका क्याबिनेटका मन्त्रीहरूले, अर्थमन्त्रीले, प्रधानमन्त्रीले अथवा पार्टी सभापतिले भने।
म तपाईँलाई एउटा आग्रह गरौँ,
हामीहरू त त्यो कुरा गरिरहेछौँ भने उहाँहरूले यति कुरा नि बुझ्नु भएको छैन र त्यसको लागि सम्बोधनै गर्नुहुन्न र त्यति निराश हुनुपर्छ र हामी?
निराशको कुरो होइन, कुरो निराशको होइन, कुरो यथार्थको हो।
होइन, बजेट आउँदैछ, करको बोझ पनि बढ्न सक्छ, अब मूल्य पनि बढ्न सक्छ, उदार अर्थनीतितिर यो सरकार जाँदै जाँदैन, खासै केही होला जस्तै कुराहरू निकाल्नु भएन त तपाईँले।
अनि बजेट बढाएपछि तपाईँको आम्दानी, तपाईँ फ्याक्टतिर जानुहोस् न, होइन, हाइपोथेटिकलतिर नजाउँ। 11 खर्ब तपाईँको आम्दानी छ, 20 खर्बको बजेट बढाउनुहुन्छ, कर नबढाएर के बढ्छ त? त्यो पूर्ति चाहिँ कहाँबाट गर्नुहुन्छ तपाईँ? जनताको पैसा सरकारले नखाइकन 20 अर्ब कहाँबाट पाउँछ त उसले? Tell me, फ्याक्ट त यही हो नि त।
त्यही त मैले भन्न खोजेको चाहिँ के भने फ्याक्ट यो हो, तर त्यसको मास्टर प्लान त केही भरै त गर्ने होला नि, होइन र भने हावातालमा त आउँदैन होला नि त, त्यति पनि विश्वास नगर्ने त भन्ने लागेको मलाई चाहिँ।
तपाईँलाई हामीले के बुझ्नु पर्यो भने नि, हिजो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आउनको लागि केही आगजनी भयो, केही मान्छेहरू मारिए र आज राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो पार्टीको रूपमा
त्यसरी पनि नभनौँ, नबुझौँ, त्यो त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आउनलाई भएको होइन, त्यो त्यसको उपजको रूपमा चाहिँ रासोपा आएको हो क्या।
होइन, त्यो तपाईँको ओपिनियन हो,
त्यतिखेर त रासोपाका सभापति जेलमै थिए, बालेन रासोपामै थिएनन्, कोही पनि थिएनन् नि। त्यो त त्यसपछिको परिस्थितिको उपज हो नि।
त्यो होइन, त्यो तपाईँको ओपिनियन हो, मेरो ओपिनियन होइन नि।
ओके, ल स्योर बताउनु।
तपाईँ मेरो ओपिनियन सोध्नुहुन्छ भने होइन, मेरो ओपिनियनतिर जानु पर्यो नि तपाईँ। मेरो ओपिनियन के हो भने हिजो हिंसात्मक गतिविधिबाट आज रासोपा सत्तामा छ। हिजो हिंसा नै गरेर आएको रासोपा, त्यो हिंसामा रासोपाकै मान्छे संलग्न छन्, त्यो नेतृत्व रासोपाकै साथीहरूले गर्नुभएको छ, त्यो हिंसाको नेतृत्व रासोपाले गरेका छ। व्यवस्था परिवर्तन भएको होइन। यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज हामीसँग छ, सरकार परिवर्तन भएको हो।
व्यवस्था परिवर्तन त भएको भनेकै होइन नि, सरकार परिवर्तन भएको हो, पहिला चलाइरहेकाहरूसँग वाक्क ब्याक्क प्याक्क भएर जनताले यिनीहरूलाई चुन्या हो, यो त प्रश्नै छ त।
मेरो कुरा सुन्नुहोस् है,
अब यसैलाई चाहिँ स्वीकार्न नसक्ने हो भने त परिवर्तन कसरी होला क्या?
सरकार परिवर्तन भयो। तपाईँले र मैले परिवर्तन होस् भनेर हुने होइन नि, परिवर्तन कसले गर्नु पर्यो?
182 सिट जित्ने गरी मत दिएर त जनताले पठाएको छन् नि भने तपाईँको र मेरो त कुरै भएन क्या यहाँ।
अनि यो पहिलो होइन, तपाईँ पछि जन्मिनुभयो कि के हो? अनि यो चोटि मात्रै 182 सिट आएको हो
त्यो त 47 सालको यो पछिको घटना हो नि त, त्योभन्दा पहिला त भइहाल्यो नि, अर्कै कुरा हो त्यो।
होइन, तपाईँलाई थाहा रहन्छ। निराजनजीले के थाहा पाउनु पर्यो भने योभन्दा पहिला पनि एबाउट 2000 मेजोरिटीको माओवादीको सरकार थियो, हिंसाबाटै आएको माओवादी पनि।
हो, माओवादीलाई भन्न मिल्यो हिंसाबाट आएको, तर मेरो विपत्ति चाहिँ तपाईँप्रति के हो भने रासोपा हिंसाबाट आएको पार्टी तपाईँले भन्नुभयो नि, यसमा चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ समर्थन छैन क्या।
हो कसरी? ल ल ल ल तपाईँलाई मैले प्रति प्रश्न गरेँ, कसरी होइन?
अब कसरी हिंसाबाट आएको? न उसले बन्दुक चलाएको छ, न उसले चाहिँ सशस्त्र द्वन्द्व गरेको छ।
अनि आगो लाउनु चाहिँ के हो त?
जम्मा
यत्रा व्यवसायीहरू
4 वर्ष भयो पार्टी खोलेको, अब कसरी हिंसाबाट भयो?
होइन, तपाईँ
अब जेनजी आन्दोलनको नेतृत्वकर्ता रासोपा हो, त्यो त तपाईँहरूको अनुमान हो, होइन नि सर? त्यस्तो त्यसरी पनि न हो, त्यही त्यो त अब छानबिन होस् न त, भन्न त पाइयो नि त, तर रासोपै हो भन्ने चाहिँ अलिकति गलत होला क्या।
को थियो त? कसले नेतृत्व गरेको थियो त? भएको त छ त, छानबिन त भएको छ त। ती मान्छेहरू कहाँ छन् अहिले? रासोपामा छ। तपाईँले यो आन्दोलनको क्रेडिबिलिटी तपाईँ अलि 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 बाहिर जानुभयो। रासोपाले नै यसको ओनरसिप लिइसकेका छ त, तपाईँ किन यस्तो आक्रामक हुनुभएको?
होइन होइन, मैले भन्न खोजेको 23 र 24को घटना पछि चाहिँ ती चिजहरू भयो क्या, तर 23 र 24को घटनामा रासोपाको त संलग्नता होइन होला नि त।
रासोपाले ओनरसिप लिएको छैन? टेल मी। कुन 23 र 24 को आन्दोलनको? ए बाबा, तपाईँ बढी नै रासोपाको भक्ति गर्नुभयो, तपाईँ पत्रकार मात्रै भइदिनुहोस् न।
होइन होइन, हामीले होइन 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 होइन, हामीले यो राष्ट्रिय मिडियाबाट कुराकानी गरिरहँदा रासोपा युद्धबाट अथवा यो प्रकारको चाहिँ सशस्त्र द्वन्द्वबाट आएको पार्टी त होइन नि त, भने द्वन्द्वबाट त आएको होइन नि त।
हिंसाबाट आएको, यो हिंसाबाट आएको पार्टी हो।
त्यसलाई त हामीले त, मैले त तपाईँले भनिरहँदा स्वीकारिरहन त भएन नि त।
तपाईँलाई होइन, तपाईँले किन स्वीकार गर्ने? तपाईँ त प्रश्न गर्ने मान्छे हो नि त। मैले भने नि त, मैले के भने भने रासोपा आफैले स्वीकार, यो आन्दोलनको ओनरसिप कसले लिएको छ? एमाले लिया हो र काङ्ग्रेसले लिया हो र यो कसले लियो? यसको ओनरसिप रासोपाले लिएको छ। हामी यिनीहरूलाई शहीद मान्छौँ, यिनीहरूको भावना अनुसार गर्छौँ। अनि यो आन्दोलन होल्ड कसले गर्यो? बालेन शाहजीले गर्नुभयो।
त्यो सबै तपाईँको तर्क हो, ल ठिक छ, तपाईँको तर्क हो।
मेरो कुरा सुन्नुहोस् पहिला, तपाईँको तर्क होइन, भएकै यही हो। उहाँले ल अब भाइहरू जानुहोस् भनेपछि आन्दोलन रोकियो, उहाँले प्राइम मिनिस्टर नियुक्त गर्नुभयो, उहाँले संसद विघटन गर्नुभयो, यसको नेतृत्व आज प्रधानमन्त्री हुनुहुन्छ। यो फ्याक्टलाई तपाईँ जस्तो पत्रकारले डेभिएट नगरिदिनुहोस् न, यो फ्याक्ट हो, रासोपाले स्वीकार गरेको छ यो कुरो।
होइन होइन, द्वन्द्व त्यो चिज त जनताले मत दिएर आएको, मेरो यति मात्रै हो कि भनाइ, वैधानिक रूपबाट जनताले नै उनीहरूलाई चुनिए त गर्ने के क्या?
अब एकछिन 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 तपाईँ, अनि मैले जनताले मत दिया छैनन् भनेको छ र? होइन, मैले जनताले मत दिया छैनन् भनेको छु र? छैन नि। मैले के भने, मैले तपाईँ पहिला उत्तर सुन्ने कोसिस गर्नुहोस्। तपाईँ के बुझ्नु पर्यो भने रासोपा आउनुभन्दा अगाडि पनि यस्तै हिंसाबाट माओवादी पार्टी उदाएको हो।
ओके,
हो। रासोपा आउँदाखेरि 70-75 जना मारिए मरे होइन, माओवादी आउँदाखेरि कति 17,000 मारिए, ठिक?
17,000
त्यसो भए त रासोपाभन्दा ठुलो क्रान्तिकारी त 17,000 मार्ने माओवादी हुनुपर्ने, माओवादीले चेन्ज गर्नुपर्ने त किन गरेन त? टेल मी, किन गरेन? त्यसैले जुन सरकार क्रान्तिबाट आउँछ, क्रान्तिबाट आएको सरकारले चाहिँ परिवर्तन गर्छ भन्ने होइन। क्रान्तिबाट आएको सरकारले परिवर्तन गर्छ नै भन्ने ग्यारेन्टी छैन भने मात्रै हो मैले।
मतलब अब हामी लगभग 45 मिनटको बाटोमा हिँड्यौँ।
हजुर,
अब आज खास हामीले बजेटको विषयमै कुरा गर्ने भने हो। मतलब अब यसको इन्डिङ चाहिँ के गरौँ भने जुन प्रकारको आशा जस्तो यो बजेटबाट हुन्छ, जस्तो मान्छेले यो अब शक्तिशाली सरकार छ, 5 वर्ष पनि बच्छ, अब निजी क्षेत्रलाई पनि समेट्छ, सबैलाई समेट्ला, त्यो प्रकारको एउटा उत्साह आउला कि भन्ने खालको जुन मानसिकता एउटा छ नि, त्यो चिज मिट खाँदैन भन्ने हो तपाईँले तपाईँ त्यसमा सहमत हुनुहुन्न?
होइन होइन, तपाईँलाई म एउटा कुरा के भनौँ भने यो देशमा आजसम्म सत्य जहिले पनि पछाडि परेको देश हो यो।
ओके।
सत्य, ट्रुथ, यहाँ ट्रुथतिर होइन, मान्छे ट्रुथतिर अहिले गइरहेका छैनन्। यथार्थ के हो यो सुन्नुपर्छ, यो बुझ्नुपर्छ। भएको कुरो अहिले दिउँसो छ होइन, घाम लागेको छ, घाम लागेको कुरोलाई त घामै लाग्यो भन्नु पर्ला नि त, होइन र? होइन, तपाईँले यत्रो ठुलो ब्युरोक्रेसी छ, यो ब्युरोक्रेसीलाई घटाउनु छ। यही ब्युरोक्रेसी पालेर 3 करोड नेपालीमाथि शासन गर्न 3 लाख मान्छे चाहिन्छ? हामीले के भन्यौँ? सङ्ख्या घटाउनुपर्छ। विभिन्न किसिमका आयोगहरू बनेका छन् सङ्ख्या घटाउने, ब्युरोक्रेसीको सङ्ख्या घटाउने।
मन्त्रालय नै घटायो त सरकारले, घटाउनु त त्यसकै एउटा प्रभाव त होला।
मन्त्रालय घटाएर हुँदैन, ब्युरोक्रेसी सङ्ख्या त एज it is छ नि त, सचिव एज it is छ अथवा अर्को एज it is होला, सङ्ख्या एक्ज्याक्टली हामीले स्टेटबाट फन्डिङ गर्ने यत्रो ठुलो शिक्षक कर्मचारीहरू छन्, यत्रो ठुलो सङ्ख्यामा प्रोफेसर 7,000 10,000 त्रिभुवन विश्वविद्यालयमा प्रोफेसरहरू छन् होइन, टाई लगाएर होइन, जनताको ट्याक्स, एकदमै गरिब पिपुलबाट लिएको ट्याक्स, त्यहाँ मान्छे तुइन तर्न तुइन छैन, त्यहाँ पुल छैन, ऊ दूरदराजमा किसानले मल पाउँदैन, किसानलाई इरिगेसनको सुविधा छैन, तर काठमाडौँमा बसेर टाई हल्लाएर तलब खान चाहिँ मिल्छ त काम नगरिकन?
कर्मचारी पनि कटौती नै गर्नु पर्यो।
हामीले के भन्यौँ? यो सङ्ख्यालाई नियन्त्रण गर र सरकारले जति बढी ब्युरोक्रेसी ठुलो पार्छ, स्टेटबाट तलब खाने मान्छे जति धेरै पार्छ, त्यत्तिकै त्यो जनताको विकास निर्माण हुँदैन। नभएको कारण त त्यो हो नि। नेपाल पैसाको अभाव भएको देश हो र 11 खर्ब त हाम्रो आफ्नो क्षमता रहेछ नि त। 11 खर्बले आज एउटा मल उद्योग बनेको छैन हामीसँग। ब्युरोक्रेसीले मल ल्याउन, मल उद्योग खोल्न दिँदैन, किनभने कमिसन खान पाइँदैन। मल यी उद्योग खोल्यो भने त कमिसन पाइँदैन।
मतलब फेरि पनि कुरा त्यही आयो कि अलिकति कानुनी शासन हुनु पर्यो।
र तपाईँलाई म एउटा कुरो के भन्छु भने कानुनी मात्रै होइन, तपाईँ हिँडेको दिशा ठिक हुनु पर्यो।
यो प्रकारका जुन
दिशा ठिक छ भने तपाईँ स्लो हिँडे पनि फरक पर्दैन। यो सरकारको दिशा ठिक छैन भने मात्रै हो मैले, यो गलत दिशामा अगाडि बढिरहेको छ र ऊ सच्याउन चाहँदैन। अर्को ठुलो गम्भीर त्रुटि त्यहाँ छ। तपाईँ यो देशको विकास गर्नलाई, यो देशका मानिसहरूको ह्याप्पिनेसको लागि तपाईँलाई के चाहिएको छ, मलाई के चाहिएको हो, तपाईँलाई के चाहिएको हो? तपाईँलाई राम्रो लिभलीहुड चाहियो, जीवनस्तर राम्रो चाहियो, त्यही चाहियो होइन?
सुख र शान्ति चाहिएको छ एक्ज्याक्टली। अहिले विश्वलाई नै हेर्ने हो भने एकदमै
होइन, हामीलाई नेपालीलाई चाहिए बेरोजगारी छ, यो बेरोजगारीलाई च्यालेन्ज गर्ने बजेट चाहिन्छ हामीलाई, होइन? त्यसको निम्ति प्राइभेट सेक्टर नआइकन सरकारले रोजगारी दिएर मात्रै त हुँदैन, होइन? प्राइभेट सेक्टरलाई हामीले प्राइभेटले डेभलपमेन्टमा लिड गर्नुपर्छ, प्राइभेट प्रपर्टीको सुरक्षा हुनुपर्छ। तपाईँ कुरा गर्नुहुन्छ प्राइभेट प्रपर्टीलाई सुरक्षा नगरिकन घरहरूमा आगो लाउँदै हिँडेर कानुनी कारबाही त्यसलाई आगो लाउनलाई गर्नुपर्छ पर्दैन? कानुनी शासन भने के मलाई भन्नुहोस् त ल। कसैको घरमा कसैलाई आगो लगायो, प्राइभेट सेक्टर अगाडि बढ्छ? तपाईँ अहिले जति क्यापिटल फ्लाइट कहिल्यै भएको थिएन, क्यापिटल फ्लाइट देशबाट पैसा विदेश गएको छ, सङ्गठित किसिमले गएको छ, ब्याङ्किङ च्यानल मार्फत गएको छ, त्यो रोक्नुपर्छ पर्दैन?
अवश्य बढ्दैन।
पैसा जति सबै विदेश पठाइदिएपछि हुन्छ कि विकास हुन्छ यहाँ देशको? त्यसैले हामीले के भन्यौँ भने हेर्नुहोस्, यथार्थ यही हो। यो यथार्थभित्र रहेर हामीले ट्याक्सलाई कसरी रिभ्यू गर्न सक्छौँ, ब्युरोक्रेसीलाई हामीले कसरी रिभ्यू गर्न सक्छौँ र तपाईँले खर्च गर्ने जुन पाइ पाइ नेपाली जनताको, तपाईँको त्यो राउटेले लगाएको भाङ्रोमा पनि नेपाली जनता सरकारले ट्याक्स लगाउँछ नेपालमा, त्यो ट्याक्सको पाइ पाइ हिसाब हुनु पर्दैन, त्यसको छलफल संसदमा हुनु पर्दैन। त्यसैले हामीले भनेको कुरो के छ भने सरकार यदि सही दिशामा जाने हो भने, होइन, हिजो डिस्प्लेसमेन्ट भएका छन्,
मतलब अब डाक्टर साहबसँग यो वार्तालापको अन्त्य गर्दाखेरि सरकार सही दिशामा हिँडे पनि छैन, यो बजेटबाट त्यति धेरै आशा पनि नगर, होइन त?
एकदमै एकदमै सही कुरो त्यही हो, सही कुरो यही हो, सही कुरो।
यही कुरा हो। हुन्छ, यहाँको समय र विचारको लागि म धेरै धन्यवाद दिन चाहन्छु। फेरि हामी अर्को कुनै कार्यक्रममा यही विषयमा अथवा राजनीतिक विषयमा फेरि हामी वार्तालाप गरौँला Sir.
धन्यवाद, नमस्कार, thank you.
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थविद उदारवादी चिन्तक डाक्टर गोपीलाल न्यौपाने। बजेटको पूर्व सन्ध्यामा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।